गिरिबन्धुको चाहिँ केपी शर्मा फैसलामा के हुन्छ म भन्न सक्दिनँ। अब उनका नाममा म्याद जान्छ, बयान गर्न आउनुपर्छ, उभिएर बयान गर्नुपर्छ कठघरामा बसेर।
अब माधव नेपालजीको विषयमा चाहिँ के हुन्छ ठ्याक्क भनिदिनुहोस् न, नेपाली जनताले बुझ्ने हिसाबमा।
अब उनले त सुधै 16मा 18 आना अपराध गरेको, 16मा 18 आना ठहर हुन्छ। संवैधानिक इजलासको 5 जनाको इजलासको सर्वोच्च फैसला छ। जे कामका लागि हदबन्दी छुट पाएको जग्गा त्यो काम सकिएपछि त्यो जग्गा सरकारको नाममा ल्याउनु भन्ने आदेश गरेको छ।
एक किसिमको के पनि भनाइ छ भने अब राजा नै सडकमा उत्रिनु पर्यो पनि भन्छन् नि, त्यो हिम्मत गर्न
चाहियो नि त हिम्मत। रो र श्रीमती पाइँदैन भन्ने एउटा कहावत, श्रीमती चाहियो भन्दै त खोज्न हिँड्नु पऱ्यो नि। पृथ्वीनारायण शाह चाहिँ बन्दुक बोकेर युद्ध लड्न जाने, अनि देश र जनता मलाई साथ देऊ, जनताले दुःख पायो भने सडकमा आउनु कि नआउने, अनि कमल थापा र नवराज सुवेदीलाई राजा ल्याइदिएर अनि खाइदिनु पर्ने। दरबारमा भोज खुवाएर नेता बन्दैन। यो आन्दोलनको प्रवक्ता 3 महिना अगाडिसम्म पक्का गणतन्त्रवादी थिए। राप्रपाको ज्ञानेन्द्र साहेब मलाई राजावादीको आगो लाएर ऊ गणतन्त्रवादी भएर हिँड्यो। राजा ज्ञानेन्द्रले यो परिणाम त कमल थापा होइन, 63 सालमा मुट्ठी भर भन्ने, अनि त्यही मान्छेले अहिले राजा ल्याइदिन्छ भनेर राजाले भोज चाहिँ डिनर खुवाएर हिँडेका छन्। अब भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, अरू के गर्ने हो। राप्रपा राजा ल्याउने होइन, राजा बेच्ने पार्टी हो। मानौँ न यो आन्दोलनबाट राजा पनि आए धर्म पनि आयो भने राप्रपाको टोकरी उठाएर गए भएन, एजेन्डै सकियो। विद्यादेवी भण्डारीले के गर्ने, आफ्नो लोग्नेको हत्याराको हत्या पत्ता लगाउन नसक्ने, अब जनताको कुरा गरेर बेकुफ बनाउने, फेरि नयाँ मुल्ला आउने। कम्युनिस्ट कहिल्यै देशभक्त हुँदैन। कम्युनिस्ट जुन देशमा आयो त्यो देश सिद्धियो। यी कम्युनिस्टका नामका सामन्त र भ्रष्टाचारी हुन्, अपराधी। अपराधीलाई जनताले भोट हाल्छ, सहकारी ठगलाई हाल्छ, गिरिबन्धुवालालाई हाल्छ, महाकाली बेच्नेलाई हाल्छ। अनि यी हेर्नुहोस् त माधव नेपाललाई हाले होइन गौरबाट। नेपाली जनता अपराध नगर्नेलाई एक भोट दिन्छ, परिणाम भोग्नुपर्छ जनताले। त्यही कारणले त छोरा नाति बेल्चा हान्न पुगेका छन् त। राम्रो बिउ रोपेको भए तपाईँलाई मिठो आँप चाहिन्छ भने त मिठो जातको बिरुवा रोप्नु पऱ्यो नि त। अमिलो जातको बिरुवा रोप्ने अनि मिठो फलेन भनेर दोष दिने। रोप्ने बेलामा अपराधी रोप्ने, हाइज्याकर खोज्ने, 17,000 मार्ने ठोक्ने, टाउको काट्ने खोज्ने, महाकाली बेच्ने खोज्ने, एमसिसी पास गर्ने खोज्ने, सुशासन रोजगार भएन, यिनीहरूले जाने के, अपराधीले के जान्दछ? राजा ज्ञानेन्द्रले के बिगारे? के भुटान हुन मानेनन्? के मान्छे 17,000 मारे? के बापत राजा ज्ञानेन्द्रलाई नदिएर भुटान? यो त गिरिजाको जडौरी हो।
हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ? अब जसरी 15 गते चैत 15 गतेको घटनापछि थुनामा परेका एउटा आशाका किरणका व्यक्तित्वहरू अथवा देशभक्त युवाहरू आज छुट्छन् भोलि छुट्छन् भनेर आशा देखाइरहँदा तपाईँ त न्यायालय अदालत राम्रोसँग बुझेको व्यक्तित्व, के लाग्छ तपाईँलाई कति समय लाग्ला यिनीहरूको रिहाई?
अब हिजोसम्म दुर्गा प्रसाईका कानुन व्यवसायीले बहस सके, मैले पनि बहस गरेको थिएँ। हिजोबाट अरू प्रतिवादीको बहस सुरु भयो। हरेक प्रतिवादीले दुई तिनजना दुई तिनजना राखेको होला। त्यस्ता मान्छे 61 जना छन्। अब एक दिनमा 3 जनाको सकियो, 3-4 जनाको सकियो भने अब अझै निकै समय लिन्छ।
भनेपछि त 15 दिन त
10 र 15 दिन बिचमा मात्रै यो मुद्दामा थुन्सेको आदेश आउँछ। अब कसले के के भनौँ, आज भनौँ भोलि भनौँ, त्यो त म भन्न सक्दिनँ। तर 15 दिन यता यो मुद्दाको थुन्सेकको आदेश आउने सम्भावना म देख्दिनँ।
भनेपछि अझै पनि आस्थाका बन्दीहरू 15 दिनसम्म चाहिँ हिरासतमै रहने भए होइन त?
अब त्यो त हिरासतमै रहने भए। अब भन्नुहोस् न, सरकार लागेको छ, सरकारका बन्दुकले गोलीले मान्छे मर्छ, अनि यी प्रतिवादीलाई फलानाले मारो भन्छ। अब त्यो रजक मरेका घरमा पुलिसले चाबी लाउँछ, अनि यिनीहरूले मान्छे मारेर आगजनी गरेर मान्छे मार्छन्, दमकल आउँदैन, एम्बुलेन्स आउँदैन। ती घाइतेलाई तपाईँ कान्तिपुर अस्पतालमा लगिँदैन, 20 मिटर पनि छैन, अनि नजिकै 10 मिनटको पनि दूरी छैन सिभिल हस्पिटल, त्यहाँ पनि लगिँदैन, अनि सिनामङ्गल पनि लगिँदैन। 3-4 घन्टा त्यो मृतकलाई सडकमै राखिन्छ, अनि टिचिङ पुर्याइन्छ। त्यो मान्छे मरेन भन्दै त प्रतिवादी मुद्दा चलाउन पाइएन। सरकारको आफ्नै नियोजित घटनाक्रमले अब यसमा अब चाहिँ भन्नुहोस् न, अब केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेलको भोट लिनु दिनु भएका मान्छे हुन्, उनीहरूको विवाहबारी चलिसकेका मान्छे हुन्। अब राप्रपाको आन्तरिक राजनीतिको कुरो पनि यसमा जोडिन्छ भन्छन्। अब नवराज सुवेदी पनि राजा ल्याउन आएका जस्ता लाग्दैन। अब यी चाहिँ 46 सालदेखि हराएका मान्छे फुत्त राजनीतिमा आए। अब यिनको उद्देश्य के हो? नवराज सुवेदी र केपी शर्मा ओलीको सम्बन्ध के हो? यी लम्बै कुरा अनुसन्धान गरेपछि मात्रै अब यो कुराको भन्न सकिन्छ।
त्यो त जसरी अहिले आमूल प्रश्नहरू उब्जिरहे, जसरी अब राज संस्था यदि पुनर्स्थापना गर्ने मुद्दा बोकेर हिँडेका राप्रपाहरूको यदि राज संस्था पुनर्स्थापना भयो भने त यिनीहरूको मुद्दा नै सकिन्छ। भोलिका दिनमा त ज्ञानेन्द्र शाही जुम्ला गएर हलो जोत्नुपर्ने दिन आउन सक्छ, अथवा राजेन्द्र लिङ्गदेन जसरी व्यवसाय गर्दै राजनीति छिरेका थिए फेरि व्यवसायमै फर्किनुपर्छ। यिनीहरूले आफ्नो कमाइ खाने भाँडो त किन अन्त्य गर्थे र भन्ने पनि छ एक किसिमको।
होइन, त्यो पनि एउटा तर्क छ। अब मैले त धेरै अगाडिदेखि भनेको राप्रपा राजा ल्याउने होइन, राजा बेच्ने पार्टी हो। जस्तो कम्युनिस्टहरू गरिबलाई धनी बनाइदिन्छु भनेर भोट लिन्छन्। एकछिनलाई कल्पना गर्नुहोस्, जम्मै धनी भयो भने कम्युनिस्टलाई भोट कसले हाल्छ? कम्युनिस्टले गरिबलाई धनी बनायो भने त्यो त आफ्ना खुट्टामा बन्जरो हाने आफैले। अनि कम्युनिस्टले जनतालाई के भन्नुपर्छ भने गरिब बनाइराख्नुपर्छ, सहकारी गरेर गरिब बनाउनुपर्छ, अरू ब्याङ्कबाट गरिब बनाउनुपर्छ, अरूबाट गरिब बनाउनुपर्छ। अनि के भन्नुपर्छ भने अब तिमीलाई म धनी बनाइदिन्छु, अब मेरो पार्टीको जुलुसमा आऊ, मेरो पार्टीलाई भोट हाल। अनि उनीहरू पनि गरिबी बेच्ने पार्टी हुन्। राप्रपा हिन्दू धर्म र राजा बेच्ने पार्टी। मानौँ न यो आन्दोलनबाट राजा पनि आए धर्म पनि आए भने राप्रपाको टोकरी उठाएर गए भएन, एजेन्डै सकियो। जसरी कम्युनिस्टले जम्मै धनी भए भने अनि के बाँडेर भोट पाउने? गरिबी बाँड्ने न हो यिनीहरूको त। जम्मै धनी भएपछि कसले गरिबको पार्टीलाई भोट हाल्छ? त्यसैले जसरी कम्युनिस्टले गरिबी बढाइराख्नुपर्छ त्यसै गरी राजा आउन चाहिँ दिनु हुँदैन, हामी राजा ल्याइदिन्छौँ भनेर मन्त्री खानुपर्छ। त्यही उद्देश्यका लागि यी नवराजी पनि आए। अनि 15 गतेमा त तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेल घटनामै आएका थिएनन्, त्यो कसरी थाहा भयो उनलाई? यी धेरैवटा कुरा छन्। अब राजा पनि 58-59 सालमा तुलसी गिरी र कीर्तिनिधि र कमल थापा र केशरबहादुर चैने, अब उनीहरू सत्तामा हुँदा राजा ल्याउन नसक्नेले अब तुलसी गिरी जीवित भएको भए अहिलेको नेतृत्व पनि तुलसी गिरीले नै पाउने रहेछ। अनि तुलसी गिरीको समकालीन खोजेर उहाँले 87 वर्षको वृद्धलाई राजा ल्याउने आन्दोलनको नेतृत्व बनाउनु भयो। अब अहिलेको जमानामा अहिलेका युवा, अहिलेका मान्छेले ती मान्छेलाई पत्याउँछ? कमल थापाले हिजो राजालाई के भनेर गाली गरे? कमल थापाले 72 सालको संविधान उत्कृष्ट भनेर संयुक्त राष्ट्रसङ्घमा किन भाषण गरे? अनि उनले नखाएको मन्त्रालय कुनै बाँकी छैन। प्रचण्डको मन्त्रीमण्डलमा पनि हुने, केपीकोमा पनि हुने, अनि त्यहाँबाट शेरबहादुरकोमा पनि हुने, राजा ज्ञानेन्द्रकोमा पनि हुने। यो त गजबको मान्छे रहेछन्, जुन तरकारीमा पनि आलु मिने जस्तै। अनि अहिले राजावादी आन्दोलनमा एक नम्बर मान्छे कमल थापा। अनि यस्ता काला बिराला देखाएर आन्दोलन हुन्छ। फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदा एयरपोर्टबाट निर्मल निवासमा आएका मान्छे किन यो आन्दोलनमा आएनन्? किन आएनन् भने त्यसको नेतृत्व खराब भयो। यो राजावादी आन्दोलनबाट सक्सेस भएर आएको भए को हुने प्रधानमन्त्री? नवराज। गृहमन्त्री को हुने? कमल थापा। कृषि मन्त्री को हुने? केशरबहादुर। अनि यस्ता मान्छे पछाडि लाग्छ जनता। अब राजा ज्ञानेन्द्रले ऊ छ नि के छ नि एउटा क्रिकेटको के तेन्दुलकर कि होइन क्रिकेटको पुरो छ एउटा पुरानो खेलाडी, राम्रो खेलाडी सुनिल गाभास्कर।
क्याप्टेन।
एक जमानामा सुनिल गाभास्कर राम्रो खेलाडीबाट अहिले क्रिकेट खेल्नु पर्नु धोनीदेखि बाहेक अर्को कहाँ आइसके। अहिले सुनिल गाभास्कर ल्याएर क्रिकेट जितिन्छ? जितिँदैन।
त्यसैले यो आन्दोलन तुवाएको उहाँहरू आफैले हो,
तर जुन किसिमले डिनर पार्टीबाट सुरु भएको
त्यसैले त डुबो त आन्दोलन त डिनर पार्टीबाट 87 वर्ष र 90 वर्ष पशुपति शमशेर पनि 90 पुग्यो होला। अब फेरि राणाकालमा पनि पशुपति शमशेर, पञ्चायतकालमा पनि पशुपति शमशेर, राजाको शासनमा पनि पशुपति शमशेर, अनि गणतन्त्रबाट राजा आउँदा पनि पशुपति शमशेर। मान्छे छैन नि यो देशमा दुनियाँ। यही कारणले जब यी काम नलाग्ने चाहिँ पत्रु मान्छे, एउटा डाक्टर छन् पत्रु खाना भन्छन् तिनी, के अरुणा उप्रेती, नराम्रो खानालाई पत्रु खाना भन्छन् उनी। अनि यी पत्रु मान्छेबाट राजा आउँछन्। अहिले पनि राजाप्रतिको धारणा जनताको ठिक छ, राजा भएनन् भने यो देश समाप्त हुन्छ, जनताले दुःख पाउँछ, त्यो पनि थाहा छ। तर बिचका यी पात्र जसले पार गर्न सके त लट्ठी नलिई हिँड्न सक्दैनन्। के व्हिल चेयरमा ल्याएर आन्दोलन गराइदियो पर्ने नवराज सुवेदीलाई? हेर्नुहोस् त यस्ता मान्छे। अनि यो राजा ज्ञानेन्द्रकै कारणले र राजाका सचिवालयका कारणले यो राज संस्थाको यो हालत हुँदैछ। जति जतिखेर आन्दोलन हुन्छ अनि दरबार पस्न थालेपछि आन्दोलन डुब्छ।
भनेपछि
पहिले हामीहरूले पनि आन्दोलन गरेका थियौँ, राम्रो आन्दोलन परिस्थिति आएको थियो। जब दरबारका सचिवले हस्तक्षेप गरे सिद्धियो। अहिले पनि दरबारका सचिवले एकदम चाहिँ संयोजक तोक्न थाले, अनि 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 तोक्छ।
भन्ने
उहाँहरूका तर्क थिए, ओ गणेशमानले ती 87 वर्षको थियो, गिरिजा प्रसाद यस्तो थियो, तर्क छ, उसको योगदान पनि त थियो नि। अनि यिनीहरूको नवराज सुवेदीको 46 सालदेखि कुन तुलामा बसेका थिए। कमल थापाको के के योगदान, केशरबहादुर विष्टको के योगदान, काङ्ग्रेसमा गइसकेका मान्छे काङ्ग्रेसमा गएर अप्पर हाउसमा तपाईँको चाहिँ संसद खाएर पेजरो सुविधा लिएको मान्छे, अहिले त्यही मान्छे फेरि राजावादी, पञ्चायत हुन्जेली पञ्चायतवादी, बहुदल आउने बित्तिकै बहुदलवादी, राजा आउने बित्तिकै कट्टर राजावादी, गणतन्त्र आउने बित्तिकै कट्टर गणतन्त्रवादी। यस्ता दुनियाँलाई पत्याउँछन् मान्छेले। त्यही कारणले अगाडिका जुन छ नि गाडीको सो खराब भयो भने गाडी बिक्दैन। यो राजावादी आन्दोलन, यो वास्तवमा राजावादी आन्दोलन शब्द पनि गलत हो। यो राष्ट्रवादी आन्दोलन चाहिने, भ्रष्टाचार विरोधी आन्दोलन चाहिने। राजा आएर हुन्छ त समस्या समाधान? जनताका एजेन्डा भ्रष्टाचार कसरी नियन्त्रण गर्ने, जनतालाई रोजगार कसरी सिर्जना गर्ने, यी मान्छेले रोजगार पाउन सक्ने परिस्थिति के गर्ने, यी हो नि जनताले खोजेका त।
भनेपछि त
सहकारीको पैसा कसरी फिर्ता आउने, ब्याङ्कले गरेको अन्याय जनतालाई के हुने, यो हो नि खोजेका त जनताले।
यो आन्दोलन त एक किसिमले भन्यो भने 84 केन्द्रितै भयो त, 84 केन्द्रितै भयो त यो आन्दोलन अहिले।
अनि एउटा मान्छे आउँछ, कमल थापा आउँछ, हजुर। अब ऊ त लिङ्गदेनले त 84को आन्दोलनलाई उसले चुनावका लागि तयार गर्दैछ। 84को चुनावका लागि पार्टी विस्तार गर्ने मात्रै हो उसको, बुझे जनताले। अनि यस्ता मान्छेबाट चाहिँ आन्दोलन सक्सेस हुन्छ त? हुन्छ कि हुँदैन?
अब संयुक्त जनआन्दोलनले जुन किसिमले नेतृत्व गर्यो यो त डिनरमै टुङ्गियो।
अब त्यो त मैले त्यही भनेर म कहीँ सामेल भएन, मैले काला बिरालाको अनुहार देखेको छु। यिनीहरू सत्तामा आयो भने यी काङ्ग्रेस कम्युनिस्टभन्दा 10 गुणा खराब हुन्छन्, त्यो थाहा छ, यिनीहरूको अनुहार मलाई थाहा छ, जनताले पनि बुझे। तर आन्दोलन असम्भावी छ, गर्नुपर्छ। तर अब राम्रो नेतृत्व निकालेर काहीँ बदनाम नभएको, कुनै पदमा नबसेको, अनि सङ्गठन चाहिन्छ। सङ्गठन बेगर पार लाग्दैन। कलियुगी सङ्घे शक्ति भन्छ, सङ्घे शक्ति चाहिँ छैन। अनि कमल थापा भन्छ नाति राजा गिरिजाको जडौरी कोट बोकेर हिँडेको छ, अर्को भन्छ ज्ञानेन्द्र राजा, अर्को भन्छ अर्को, यसरी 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 हुन्छ यो। पहिले यो आन्दोलनको नामै खराब भयो, यसलाई राष्ट्रवादी आन्दोलन भन्नुपर्छ, भ्रष्टाचार विरोधी र राष्ट्रवादी आन्दोलन। राजा किन चाहिएको भने राजा राष्ट्रवादी हुन्छन् भनेर चाहिएको। राजा मात्रै ल्याइदिएर त समस्या समाधान हुँदैन। उहाँले राजावादी आन्दोलन भन्नुभयो, हिजो शाही आयोग बनाउनु भयो, त्यसलाई नागरिक आयोग किन बनाउनु हुँदैन त? शाही नै चाहिने। अनि यी पञ्चकस्ता थाहा छ मलाई, राजाको सुर्खेतमा सवारी शिविर भयो भने अनि राजाबाट त तकमा खानु पऱ्यो, अनि त्यहाँ त ठुल्ठुलो काउली फल्दैनन्। अनि काठमाडौँका 5 किलाका काउली, फुलेका काउली, अनि त्यो माटोसहित लगेर हेलिकप्टरमा लगेर सुर्खेतमा रोपेर सरकार यहाँ हामीहरूले यी 5 किलोको आउली फलायौँ, काउली फलायौँ भनेर तकमा हाने। मलाई थाहा छ पूर्वतिर चतारामा त्यो इटेरीभन्दा मासतिर त्यहाँ चाहिँ मत्स्य पालन छ, मत्स्य पालन छ। यिनीहरूले लखनऊबाट 5 किलोको जिउँदो माछा किनेर ल्याएछन्। अनि त्यो जिउँदो माछा त्यहाँ हो पोखरीमा हालेर सरकार हामीहरूले 5 किलोको माछा उत्पादन गऱ्यौँ भनेर तकमा खाने जात। अनि यस्ता जातले राजा ल्याइदिन्छु भनेर राजा पत्याएर हिँड्ने, डिनर खुवाएर हिँड्ने,
अब बालकृष्ण, जुन हिसाबले अब संयुक्त आन्दोलन समितिबाट अहिले पनि नेपाली जनताले नैराश्यता भोगिसके, अब भनेपछि आशाको किरण एक किसिमले दुर्गा प्रसाईमाथि थपिएको छ।
यो आन्दोलन कामै छैन यी मान्छे त। होइन, त्यो पनि छैन, त्यो पनि छैन। दुर्गा प्रसाई सङ्गठन बेगर वान म्यान पार्टी, यिनको पनि यो राष्ट्रवादी आन्दोलन भाँड्ने हो कि के खेल हो यिनको? सङ्गठन नबनाउने अनि ती ढलान पार्टी ल्याउने, ढलान गरिदियो गए ज्याला खाजा लिएर, यसरी परिवर्तन हुन्छ? उनको पनि उद्देश्य के हो थाहा छैन मलाई। सङ्गठन बेगर 7 सालमा पार्टीले परिवर्तन गरो, 46 सालमा पार्टीले परिवर्तन गरो, 62तिर पार्टीले गरो, पार्टी खोल्न के हुने? एउटा विचारधाराका मान्छे एक ठाउँमा आउँछन्। अहिले पार्टी खोल्या भए त यो हालत हुँदैन त
भनेपछि तपाईँले पनि दुर्गा प्रसाईलाई एक किसिमले पार्टी खोलेर आउन नै आह्वान गर्नुहुन्छ।
भने मैले भने, तर उनी मान्दैनन्। उनको भित्री उद्देश्य के हो उनै जानुन्, तर उनको उद्देश्यमा म सहमत छैन।
तर अहिले पछिल्लो अब राजा फर्काउने गतिविधि भन्दा पनि सरकारका गतिविधिहरू पनि निहाल्नु भयो के होला?
जम्मै झुटका खेती हुने अहिलेका सरकारका गतिविधि भन्दा नि यो राजावादी आन्दोलनका यति खराब मान्छेहरू छन् यहाँ। हौ सब भारतले तयार गरिसक्यो आइसक्यो भन्थे, भागेर भारतले गरेर किन मुन्ट्याएर पठायो त? प्रचण्डलाई 12 वर्ष भारतले पाल्ने, त्यतिखेर सरकारले मागेको थियो नि प्रचण्डलाई, पठायो त्यतिखेर सरकारले। अनि दुर्गा प्रसाई यहाँबाट भागेर आसाम पुगेर किन समाएर पठायो? कारण के? झन् झुट कुरो बोल्दा रहेछन्। राजावादी आन्दोलन र हिन्दूवादी आन्दोलनमा कोही पनि मान्छे साँचो कुरो बोल्ने छैनन्।
त्यसो भए अब नेपाली जनताले बुझ्ने हिसाबमा भनिदिनुहोस् न त, अब परिवर्तनका लागि को नायक आउनु पर्यो?
जम्मै पदमा नबसेका इमान्दार, यो देशलाई केही गरेका, यो आन्दोलनको प्रवक्ता 3 महिना अगाडिसम्म पक्का गणतन्त्रवादी थिए। अनि दौरा सुरुवाल र तपाईँको चाहिँ पहेँलो पेटी लाउने बित्तिकै राजावादी भए, राष्ट्रवादी भइगए। उनीसित हामीले काम गरे होइन र? तपाईँहरू राजावादी हुनुहुन्छ, म गणतन्त्रवादी भन्थे। राप्रपाको ज्ञानेन्द्र साहेब मलाई राजावादीको आबो लाएर ऊ गणतन्त्रवादी भएर हिँड्यो। जे भनिदिए पनि हुन्छ, मान्छेले इतिहास पनि हेर्दैन, समयअनुसारको जो आइपुगे गर्नुहुन्छ, त्यसो परिणाम भोग्दै हुनुहुन्छ उहाँ।
समयअनुसार दुध चुस्न आइपुग्यो होइन त?
राजा ज्ञानेन्द्रले यो परिणाम त कमल थापा होइन, 63 सालमा मुट्ठी भर भन्ने सब कन्ट्रोल छ, हामी सब ठिक छौँ भनेको। अनि जब राजा हेलिकप्टरबाट हेरेर काठमाडौँ कब्जा गरिसके अनि न आएको परिस्थिति, अनि त्यही मान्छेले अहिले राजा ल्याइदिन्छ भनेर राजाले भोज चाहिँ डिनर खुवाएर हिँडेका छन्, लन्च कि डिनर खुवाएर हिँडेका छन्। के लाग्ने त? अब भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, अरू के गर्ने?
अब यिनीहरूबाट आशा देखिएन। अब गणतन्त्रका शीर्षस्थ नेताहरू जुन किसिमले अहिले प्रतिशोधात्मक रूपमा अगाडि बढिरहेका छन्, कता कता अब बालेन पनि एउटा आशाको किरणमा परेका छन्, राजावादी बन्छन् कि बालेन भन्ने पनि छ, तपाईँलाई लाग्छ लाग्दैन?
मलाई लाग्दैन।
अर्को किसिमले फेरि के छ भने अहिलेका पछिल्लो यही संयुक्त जनआन्दोलनकै केही समितिहरूले चाहिँ अब भीम रावल
भीम रावल कहिल्यै राजावादी हुँदैन।
तर विभिन्न ठाउँमा जाँदाखेरि राजतन्त्र राजतन्त्र जिन्दाबाद जस्ता नारामा चाहिँ उनले पनि सहभागी बने भनिरह।
भीम रावल होइन, बेकार बेकार त बेकार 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 कुरा। भीम रावलको नसा नसामा कम्युनिस्ट छ। उनको खेल के छ भने अब एमाले विद्या भण्डारीले कब्जा गरिदिन्छन्, अनि म ससम्मान विद्या भण्डारीको नेतृत्वमा एमालेमा फिर्ती हुन्छु भन्ने योजना उनको। उनको नयाँ पार्टी बनाउँदा पनि बनाउँदैनन्, उनी राजावादी राजाको एजेन्डा लिँदा पनि लिँदैनन्। 72 सालको संविधान आदि पाठ त भीम रावलले लेखे होला, पब्लिकले आफै भन्छन् मैले लेखेको संविधान।
हो।
72 सालको संविधान विरोध नगरी कसरी राजा आउँछ, यो खारिज नगरी। अनि यो पनि अर्को यो आशा मरु खेल हो यो।
जसरी अहिले विद्या
भीम रावलले ल्याइदिएला राजा भनेर, अब दुर्गा प्रसाईले ल्याइदिएला राजा, यस्ता कुरा बेकार कुरा हो।
अब जसरी विद्या भण्डारीजीले एउटा क्याप्सन अथवा न्युजमा भन्नुभएको थियो, मलाई कार्यकर्ता भेट्नलाई कसैको अनुमति लिनु पर्दैन,
छोडिदिनुहोस् न, उनीहरूको आफ्नो झगडा हो नि, मलाई के सरोकार।
तर होइन एमाले पनि एउटा फुटको सङ्घारमा पुगेको हो कि?
विद्या भण्डारी के ठिक छ, फुट्दैन नि, अब डाका दल फुट्छ, फुटेपछि डाका गर्न पाइँदैन नि त। डाका दलमा त ठुलो सङ्ख्या हाल्नुपर्छ। बेकार जनतालाई नाटक खेल्दैछ नि यिनले। के गरिन्? आफ्नो लोग्नेको हत्याराको हत्या पत्ता लगाउन नसक्ने, अब जनताको कुरा गरेर बेकुफ बनाउने, फेरि नयाँ मुल्ला आउने, बेकार कुरा हुने। कम्युनिस्ट कहिल्यै देशभक्त हुँदैन। कम्युनिस्ट जुन देशमा आयो त्यो देश सिद्धियो। यी कम्युनिस्टका नामका सामन्त र भ्रष्टाचारी हुन्। के गरिन् विद्यादेवी भण्डारीले? के गरिन् देशमा? कतिचोटि मन्त्री भइन्, कतिचोटि के भयो? अहिले विद्या भण्डारी, भीम रावल अहिले उठाएको त त्यही हो। अनि भीम रावलले राजा ल्याइदिने, विद्या भण्डारीले राजा ल्याइदिने, यी सब बेकार कुरा हो।
अब जसरी अहिले पूर्व प्रधानमन्त्रीमाथि पनि मुद्दा दायर भइरहेको अवस्था देखिएको छ, जसरी अब प्रधानमन्त्रीजीलाई पनि मुद्दा दायर भएको छ अथवा एक किसिमले चाहिँ सोधपुछको लागि अदालतले नै डाक्छ कि भन्ने पनि छ।
दर्तै भइसक्यो नि मुद्दा, डाक्छ कि कुरो नगर्नुहोस् न। अब म्याद जान्छ, अब बयान गर्न आउनुपर्छ।
तर होइन, कारबाहीको दायरामा आउन सक्छ
अब आइसक्यो त, दर्ता भइसक्यो मुद्दा। अझै तपाईँलाई पत्ता, तपाईँ कसले भनौ त्यही भोलि दुर्गा प्रसाई भोलि छुट्छ भन्नेले भने होला।
तर मिलोमतो हुन्छ भन्छन् नि त फेरि कानुन न्यायालय
त्यही हावा विश्लेषक अहिले हुँदैन, पछि फैसलामा के हुन्छ म भन्न सक्दिनँ।
छ क्या, न्यायालयमा पनि किनबेच हुन्छ भन्छन् नि।
अब उनका नाममा म्याद जान्छ, बयान गर्न आउनुपर्छ, उभिएर बयान गर्नुपर्छ, कठघरा बसेर
कठघरामा उभिन्छन् अब त्यसो।
कठघरा उभिनुपर्छ।
अब माधव नेपालजीको विषयमा चाहिँ के हुन्छ ठ्याक्क भनिदिनुहोस् न, नेपाली जनताले बुझ्ने हिसाबमा।
अब उनले त सुधै 16मा 18 आना अपराध गरेको, उनलाई कानुन थाहा छैन। हदबन्दी छुट भएको जग्गा जे प्रयोजनको लागि हदबन्दीमा छुट पाएको जग्गा हो, त्यो काम रहन्जेलीसम्म मात्रै त्यो जग्गा त्यसले भोगाधिकार पाउँछ, छोडेका भोलिपल्ट सरकारको हुन्छ। पतञ्जलि योगपीठका लागि दिएको त्यो पतञ्जलिको काममा हुन्जेली हुन्छ, अनि त्यसमा घडेरी बेच्ने स्वीकृति दिने कहाँ छ कानुन? अनि माधव नेपाललाई त्यो 64को चुनावमा दुई क्षेत्रबाट हराइदिएका थिए, अनि 12 मध्येको एक सिटबाट प्रधानमन्त्री भएको यही पतञ्जलीवालाले प्रधानमन्त्री बनायो होला रामबाबा रामदेवले, त्यसै लागि बनायो। 16मा 18 आना ठहर हुन्छ। संवैधानिक इजलासको 5 जनाको इजलासको सर्वोच्च फैसला छ। जे कामका लागि हदबन्दी छुट पाएको जग्गा त्यो काम सकिएपछि त्यो जग्गा सरकारको नाममा ल्याउनु भन्ने आदेश गरेको छ।
भनेपछि अब लाग्ला जसरी पूर्व प्रधानमन्त्रीहरूमाथि अथवा मन्त्रीहरूमाथि यसरी मुद्दा परिरहँदाखेरि अब गणतन्त्रका यी शीर्षस्थ नायकहरू अथवा देश लुटेका नायकहरू भन्नुहुन्छ तपाईँहरू, कि यिनीहरू अब कठघरामा उभिएलान् कारबाहीको दायरामा?
अब उभिनु पऱ्यो त, जनताले दबाब दिनु पऱ्यो। अहिले अख्तियारले पनि जनताको दबाब नभए म
तर जनताले त अहिले पनि त we love you KP बा भन्न छोडेका छैनन् नि त।
ती त जनतै होइनन्, ती त झोले हुन्। झोलेले चोर चोर मौसेरा भाइ भन्नु पऱ्यो, त्यो नभए भने त खान पाउँछ पाउँदैन नि, त्यो लुटेरा हुन्। खानालाई बोल्नु पऱ्यो विवेक बन्दक लाएर। त्यसैले त्यो भनेर केही होइन। सशक्त यो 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 गणतन्त्रवाला कुरो, यो संविधानवाला कुरै बेकार हामीले गर्नु कामै छैन। यसको विकल्प हो भने सङ्गठनमा आउने, जम्मै यसका विकल्प वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउने। यी थोत्रा पञ्चले केही पनि गर्नु, यो देश यो अवस्थामा ल्याउने यिनै पञ्च हुन्। यिनै नवराज सुवेदी हो, राजेन्द्र लिङ्गदेल हो, केशरबहादुर विष्ट हो, कमल थापा हो।
अबको
यिनीहरूले नै फेरि राजा ल्याइदिने भनेर हामी पत्याएर हिँड्ने बेकुब, हामी बेकुब होइनौँ।
एक किसिमको के पनि भनाइ छ भने अब राजा नै सडकमा उत्रिनु पर्यो पनि भन्छन् नि,
चाहियो नि त हिम्मत।
त्यो हिम्मत गर्न
रो र श्रीमती पाइँदैन भन्ने एउटा कहावत छ। श्रीमती चाहियो भन्दै त खोज्न हिँड्नु पऱ्यो नि। पृथ्वीनारायण शाह चाहिँ बन्दुक बोकेर युद्ध लड्न जाने, अनि देश र जनता मलाई साथ देऊ, जनताले दुःख पायो भने सडकमा आउनु कि नआउने, अनि कमल थापा र नवराज सुवेदीलाई राजा ल्याइदिएर अनि खाइदिनु पर्ने, कर्म आफैले गर्नुपर्छ।
तर कता कता भन्छन् नि अहिले पछिल्लो समय जसरी नाति र बुहारी एक किसिमले
त्यो बेकार कुरा हुन्। राजा ज्ञानेन्द्रले के बिगारे? के भुटान हुन मानेनन्?
के मान्छे 17,000 मारे, के बापत राजा ज्ञानेन्द्रलाई नदिएर भुटान? यो त गिरिजाको जडौरी हो। जडौरी कोट 63 सालको जडौरी कोट लाएर कमल थापा आएको छ। यो कसको एजेन्ट हो? गिरिजाको एजेन्ट होइन रहेछ। अहिले बेबी किङ भनेको भुटान हो, हामी भुटानको पक्षमा छैनौँ। त्यो पढ्दै पढेको बच्चालाई अनि राजा बनाएर के भने भुटानको ल्याप्चे हाल्ने, राजा ज्ञानेन्द्रले नमानेको ल्याप्चे गरिदिने, बेकार कुरा यो।
होइन, तर जसरी अहिले सक्रिय देखिएको छ नि त्यो गर्दाखेरि अब
त्यो सकिरी गए घुमे आए कुन ठुलो कुरो हो?
राजा आफू मैदानमा नउत्रेकै कारणले बुहारी नाति पठाए पनि भन्छन् क्या।
अब त बेकार तुक्का भर्ने काम नगर्नुहोस्। उनको हिमानी ट्रस्टमा थियो, त्यहाँ एउटा हस्पिटल उद्घाटन गर्नु थियो, गएन, के फरक पर्यो? तुक्का भर्ने, गजब तुक्का भर्नुहुन्छ तपाईँहरू। यसैले यो समस्या यही हो। एउटा गरो तुक्का भरिदिइहाल ल हिमानी र छोरो निकाले आज यो कमल थापा भर्मुला। बेकार यस्ता कुरा नगर्नु, यो बेकार कुरा हो।
यिनीहरूबाट आश देख्न पनि सकिन्छ।
यो
तर अब भनिदिनुहोस् न त, यस्तै नेपाली जनताले बुझ्ने हिसाबमा अब कोबाट आश गर्न सकिएला देशको परिवर्तनका लागि?
नेपाली जनताबाट 3 करोड चाहियो, त्यसले निकाल्नुपर्छ नेता।
जनता नै नजागेसम्म तर एकाएक अहिले
अनि भोज खुवाएर दरबारमा भोज खुवाएर नेता बन्दैन, जनताले सडकबाट निकाल्नुपर्छ।
तर जनताले सडकबाट निकाल्नुपर्छ भनिरहँदा दुर्गा प्रसाईलाई नै जनताले नै बनाए, बालेनलाई नै दुर्गा जनताले नै बनाए।
बनाए तर उनको पनि त बाटो ठिकसँग हिँडे, ठिकसँग बाटो हिँडेन नि त। हरेक खेलको नियम हुन्छ। फुटबलमा खुट्टाले मात्रै हान्न पाइन्छ, भलिबलमा हातले मात्रै हान्नुपर्छ। उनको के खेल हो यो? हाहाका भरमा हुन्छ, थन्क्याइदियो, त्यसैको परिणाम भोग्दैछन्। त्यसैले हरेक चिज राजनीतिको पनि नियम हुन्छ, नियम बमोजिम खेल्नुपर्छ। नियम बमोजिम नजाने अनि जसको दुःख पाएको त त्यही हो कारण। त्यसैले दुर्गा प्रसादलाई पनि धेरै नउचाल्नुहोस्। अब उनको पनि भित्री उद्देश्य के हो म भन्न सक्दिनँ।
होइन, जसरी बालेन पनि आशाको केन्द्रबिन्दु थिए, रवि पनि आशाको केन्द्रबिन्दु थिए।
बेकार आशाको किरण गज देखिहाल्नु भने आशा किरण देख्नु भएन, आशाको किरण अपराधी अपराधीलाई जनताले भोट हाल्छ, सहकारी ठगलाई हाल्छ, गिरिबन्धुवालालाई हाल्छ, महाकाली बेच्नेलाई हाल्छ। अनि यी हेर्नुहोस् त, माधव नेपाललाई हाले होइन गौरबाट। नेपाली जनता अपराध नगर्नेलाई एक भोट दिन्छ, परिणाम भोग्नुपर्छ जनताले। त्यही कारणले त छोरा नाति बेल्चा हान्न पुगेको छ नि त। राम्रो बिउ रोपेको भए तपाईँलाई मिठो आँप चाहिन्छ भने त मिठो जातको बिरुवा रोप्नु पऱ्यो नि त। अमिलो जातको बिरुवा रोप्ने अनि मिठो फलेन भनेर दोष दिने। के एकजना पराजुली छन् नि कवि, गोरुलाई भोट हाल्ने बिहान भन्ने भन्थे, त्यही हो। अपराधीलाई भोट हालेपछि सुशासन हुन्छ। त्यति गरेर रोपेर चाहिँ तपाईँको चाहिँ स्याउ फल्छ। रोप्ने बेलामा अपराधी रोप्ने, हाइज्याकर खोज्ने, 17,000 मार्ने ठोक्ने, टाउको काट्ने खोज्ने, महाकाली बेच्ने खोज्ने, एमसिसी पास गर्ने खोज्ने, सुशासन, रोजगार भएन। यिनीहरूले जानेकै हेर्छ, अपराधीले के जान्दछ? अपराध जान्दछ। अनि जस्तो प्रतिनिधि हाल्नुभयो त्यस्तै काम गरे ठिकै छ नि यो त। उसको जसको जे बुद्धि छ त्यही नै हुन्छ। तपाईँ पत्रकार होइन, पत्रकार नै जान्नुहुन्छ, अरू त थाहा छैन नि। अनि अपराधीलाई भोट हालेपछि अपराध गर्छ, सिधै थाहा छ। अनि के को सुशासनको कुरा गर्ने, अनि के विकासका कुरा गर्ने? जनताले हालेका जनप्रतिनिधि ठिक छ नि उनीहरूको उद्देश्य अपराध हो।
किन यति साह्रो मोहन छन् त नेपाली जनता त्यसो भए?
खोइ त पैसामा बिक्छन्। भोट हाल्दाखेरि बिना पैसा भोट हाल्दैन गर्नुहुन्छ। जनताले राम्रो राम्रो धानको बिउ रोप्नुभयो भने राम्रो फल्छ। कुन गाई पाल्दाखेरि राम्रो धेरै दुध दिन्छ नेपालीलाई थाहा छ। कुन जातको धान रोप्दा राम्रो फल्छ त्यो पनि थाहा छ। अनि नेता रोप्ने बेला अपराधी रोप्छ। अपराधी रोपेपछि के फल्छ? अपराध फल्छ। त्यो कहिले गिरिबन्धुबाट आउँछ, कहिले पतञ्जलीबाट आउँछ, कहिले तपाईँको चाहिँ क्यान्टनमेन्टबाट आउँछ, कहिले चाहिँ ललिता निवासबाट आउँछ। रोपेका यही होइन नेपाली जनताले। के गर्नु तपाईँले? जनताले ठिक ठाउँमा भोट हाल्नु पऱ्यो नि त। खोज्ने अपराधी, भोट हाल्ने अपराधीलाई, अनि विकास गरिदिएन, सुशासन भएन, हामीहरूले दुःख पायौँ भन्न पाइन्छ? जसलाई भोट हाले त्यही हो। तपाईँले त्यति गरेर रोप्नुभयो, त्यति गरेर फल हो। स्याउ खान मन हो भने स्याउ रोप्नुहोस्, स्याउ त रोप्दैन नेपाली जनता। अनि जे रोपे त्यही फल हो। कुन कुन किन गुनासो गर्ने?
बालकृष्णजी,
बाबुरामलाई भोट के अरे यो माधव नेपाललाई भोट जनताले हाले होइन, अनि प्रचण्डलाई कसले, अनि गिरिबन्धुको चाहिँ केपी शर्मा ओलीलाई कसले भोट हाले? के पट्टीमा हालेर हालेको थियो र? जस्तो छान्नुहुन्छ उही खाना जस्तो खानुहुन्छ बुद्धि त्यस्तै आउँछ अरे। खाना राम्रो खानुभयो बुद्धि राम्रो आउँछ, खाना नराम्रो खानुभयो नराम्रो बुद्धि आउँछ। जनप्रतिनिधि अपराधी खोज्ने अनि राम्रो गरिदिएन भन्न पाइन्छ? पाइँदैन। प्रचण्डलाई मान्छे मार्ने र भ्रष्टाचार गर्ने बाहेक के थाहा छ? किन छाने त भोट? जहाँ गयो उसैले जित्छ चुनाव, किन? त्यसको अर्थ कि प्रणाली असफल भयो। जहाँ जहाँ हरेक ठाउँमा अपराधीले चुनाव जित्छ भने त्यो अपराधिक प्रणाली भएन, त्यसैको विरोध हो नि जनता। तर यता आयो झन् झन् तपाईँ काला बिराला छन्, सिद्धि आए, आइसकेको आन्दोलन यो त
झुरमुराको आन्दोलन पनि चियानमै पुऱ्याए।
गए गर्ने हुन्छ। त मैले सुरु दिन भने यो पार लाग्दैन, यो काला बिराला आयो भनेर। काला बिराला आएपछि साइड परेन, सिद्धियो।
अब बालकृष्णजी, हामी समयको सान्दर्भिक र कुराकानी पनि गरियो, अब अन्तिम अन्तिममा पनि छु म। जुन किसिमले अहिले भिजिट भिसा प्रकरणको मुद्दा चर्किरहँदा र गृहमन्त्रीको राजीनामा मागिरहँदाखेरि संसद अवरुद्ध छ कैयौँ दिनदेखि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसमा दुईटा छन्। प्रचण्डले छोडिदिइसक्यो, अग्नि सापकोटासँग साटिसक्यो। अब स्वतन्त्र पार्टीले रवि लामिछानेलाई काठमाडौँ चिसो ठाउँमा ल्याइदिएपछि उसले पनि छोडिदिन्छ। अनि राजेन्द्र लिङ्गदेन राप्रपा भने त उसैको भाइ कम्युनिस्ट हो, जिद्दीको। अब यो गयो, सिद्धियो, केही हुनेवाला छैन।
एक दिन डिनर खुवाए पुग्ने भयो होइन त? भनेपछि यो पनि यत्तिकै सेलाउँछ।
यो गयो त्यसैलाई त हिजो सुनकाण्ड कति उफार्यौँ तपाईँ हामीले, यत्रो प्रतिवेदन आएको छ, कारबाही भयो। 3 दिन कृष्णबहादुर महरा थुनियो त अहिले कहाँ छ? फेरि सुन बोक्दै छैन। के गर्नुहुन्छ त? भोट हालेको यिनीहरूलाई होइन जनताले, किन हाले त? हात किच्नुहोस् लौराले, लोहोराले। भोट गलत ठाउँमा हालेपछि चोरलाई भोट हालेपछि के गर्छ? चोर छ, सिद्धियो। लाटालाई पनि थाहा छ। सज्जनलाई भोट हाले भए त्यो सज्जन काम गर्छ, अपराधीलाई भोट हालेपछि अपराध गर्छ। भोग्नुहोस्, जिम्मा लिनुहोस्, छोरा नाति अरबमा पठाउनुहोस्। अनि मर्नुभयो भने 3-4 दिन यहाँ बाकसमा प्याक गरेर आउँछ छोरो नआउन्जेली। भोग्या त नेपाली जनताले यही हो नि त, बोलेको होइन।
हो,
महान नेता, एकदम क्रान्तिकारी, 17,000का हत्यारा आउनुहोस्। अब सिङ्गापुर भइगयो, सबलाई रोजगार भइगयो स्विजरल्यान्ड जस्तो।
स्विजरल्यान्ड भाइ।
के गर्नुहुन्छ त? समस्या अन्तिममा जान्छ जनतामा। जनतै यो देशका बेठिक छन्, किन अपराधी खोजिन्छ। अपराधी खोजेपछि अपराध हुन्छ, ठिकै सिधै छ नि, कुन ठुलो, चाहे जेसुकै जेसुकै काम गर्नु न, उनीहरूले जाने त्यही छ, त्यही गरे। त्यसैले यो कुरो जनता सुधार हुनुपर्छ। जब जनता सुधार हुँदैन भने यो देशको हालत अरू खराब हुँदै जान्छ, अरू खराब हुन्छ।
हस् बालकृष्णजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद, टाइम दिनुभयो। तपाईँको दिन शुभ रहोस्।
नमस्कार।